नमस्कार, यातायात टिभीमा यहाँहरूलाई स्वागत छ। हामी यातायात मिडिया नेटवर्कबाट सञ्चालित यातायात टिभी.कम, त्यसै गरी युट्युब च्यानल यातायात टिभी र फेसबुक यातायात टिभीमा हामी उपलब्ध छौँ। र यातायात टिभीको प्रारम्भिक चरणमा हामी यातायात क्षेत्रसँग सम्बन्धित समस्या, यसका सम्भावना र समाधानका विषयमा बहस छलफल गरिरहेका छौँ। यस क्रममा हामीसँग आज हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर सुवार। उहाँलाई म यहाँ स्वागत गर्छु। स्वागत छ सर।
ए, धन्यवाद।
यो खासमा यातायात व्यवसाय र आम मानिस नागरिकको सम्बन्ध के हुन्छ, त्यहाँबाट सुरु गरौँ सर।
एउटा चाहिँ छायामा ओझेलमा परेको यो चाहिँ ठुलो इन्डस्ट्री हो यो, जुनमा चाहिँ प्राइभेट सेक्टरको मात्र लगानी भएको क्षेत्र हो, सरकारको लगानी भएको क्षेत्र होइन। सरकारको अब इन्फ्रास्ट्रक्चरमा सरकारको लगानी छ, तर यसलाई चाहिँ सेवा दिने जुन चाहिँ सवारी साधनहरू छन्, त्यो गुड्सको कुरा गरौँ, म्यानको कुरा, यो चाहिँ पब्लिक ट्रान्सपोर्टको कुरा गरौँ, त्यो मात्र नभएर यातायात भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि जलमार्ग, स्थलमार्ग, हवाई मार्गमा सञ्चालन हुने, यान्त्रिक उसबाट सञ्चालन हुने यी चाहिँ सवारी साधनको रूपमा बुझ्छौँ। त्यसमाथि पनि के हो भन्दाखेरि पब्लिक ट्रान्सपोर्ट भनेको यसको बेग्लै चाहिँ महत्त्व छ र विश्व बजारलाई हेर्ने हो, विश्व अरू देशलाई हेर्ने हो भने पब्लिक ट्रान्सपोर्ट टोटल्ली चाहिँ सरकारले नै आफैले सञ्चालन गरेको हुन्छ। किन भन्दाखेरि यो चाहिँ के भने नागरिकको एउटा, अब हिजो हामीले सुन्दै गर्दा पढ्दै गर्दा के हुन्थ्यो भन्दाखेरि बेसिक निड्समा चाहिँ घाँस बाँस कपासका कुराहरू गरिन्थ्यो भनेपछि पछि आएर एजुकेसनको कुरा आयो। अहिलेको युगमा चाहिँ के भन्दाखेरि सार्वजनिक यातायात पनि एउटा चाहिँ अभिन्न अङ्गको रूपमा र बेसिक निड्सको कुरामा चाहिँ यो त हाम्रो संविधानले पनि यसलाई कोट गरिसकेको छ। एक ठाउँबाट अर्को ठाउँ गर्नको लागि सार्वजनिक सवारी साधनको चाहिँ महत्त्वलाई यसले दर्शाएको छ। तर के हो भन्दाखेरि बाहिर चाहिँ सरकारको आफ्नै इन्भेस्टमेन्टमा हुन्छ भने नेपालको सन्दर्भमा सरकारको लगानी नभएको, जिरो लगानी भएको क्षेत्र हो यो। यो ढुवानीमा होस् अथवा चाहिँ पब्लिक ट्रान्सपोर्टमा होस्, यो जिरो चाहिँ लगानी छ। सार्वजनिक यातायात जति पनि चाहिँ यसले को भन्दाखेरि यो विकास निर्माणदेखि लिएर राज्यको सबै कुराको चाहिँ मेरुदण्डको रूपमा रहेको चिज हो त्यो त। तर के हो भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा यो ओझेलमा भयो, किनभने सरकारको लगानी किन भएन भन्दा यसलाई सरकारले इम्पोर्टेन्सै दिएन, इन्फ्रास्ट्रक्चरमा दियो, बाटाघाटा बनाउने भौतिक पूर्वाधारमा सरकारको प्लेन्टी चाहिँ लगानी भयो। तर सार्वजनिक यातायातमा आजका दिनसम्म लगानी भएको जिरो लगानी भएको सेक्टर हो। अलिकता भन्दाखेरि अब 0.001% भनौँ एउटा साझा यातायातलाई चाहिँ सरकारको, त्यो पनि सहकारी माध्यममा छ। नभए टोटल सार्वजनिक यातायात चाहिँ पब्लिक ट्रान्सपोर्ट पब्लिक सेक्टरबाट नै भयो।
यो यातायात व्यवसायको क्षेत्रमा जति पनि यहाँहरू संलग्न हुनुहुन्छ, अब यो यहाँले भनिहाल्नु राज्यले लगानी एकदमै असाध्यै न्यून गरेको क्षेत्र हो। यो क्षेत्रमा चाहिँ के कारणले आकर्षित हुनुभयो? यहाँको पनि पृष्ठभूमि जोडेर हेर्दाखेरि के कारणले यो सार्वजनिक यातायातको क्षेत्रमा प्रवेश गर्नुपर्छ अथवा यातायात व्यवसायको क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने यहाँलाई लाग्यो र अहिले त यो व्यवसायीहरूको नेतृत्व पनि गर्ने हिसाबले उहाँहरू किन यो क्षेत्रमा आउनु भएको छ त?
एउटा यो बडा बडा महत्त्वपूर्ण प्रश्न राख्नुभयो। प्रश्न मेरो लागि पनि महत्त्वपूर्ण भयो र समग्र यसमा आबद्ध भएका यातायात व्यवसायी हुन् अथवा श्रमिक साथीहरू हुन्, यसमा किन चाहिँ अट्र्याक्सन भयो भन्ने कुरो गर्दै गर्दाखेरि अहिले हाराहारी हाम्रो देशको चाहिँ रफली टेन्टेटिभली कुरा गर्दाखेरि हामी 10-11 खरबको चाहिँ लगानी भएको सेक्टर मान्छौँ यसलाई। यसमा प्रत्यक्ष रूपमा चाहिँ वर्कर्सहरूको कुरा गर्ने हो भने तपाईँको 15 लाख हाराहारी हामी यसमा प्रत्यक्ष रोजगार श्रमिकहरू छन् भन्छौँ हामी। त्यसमध्येमा यो पब्लिक ट्रान्सपोर्टको मध्येमा कुरा गरिरहेको छौँ। पब्लिक ट्रान्सपोर्टमा चाहिँ लगभग लगभग 4 लाख हाराहारीको सवारी साधनलाई मान्छौँ, त्यो थ्री विलरदेखि लिएर चाहिँ ठुला गाडीहरूसम्मको कुरा गर्छौँ। यसमा मैले अहिले यो मोटरसाइकललाई चाहिँ इन्क्लुड गरिनँ, किनभने यो चाहिँ कानुनी रूपमा यो स्थापित भइसकेको अवस्था छ, तर व्यवहारिक रूपमा सञ्चालनमा छ। त्यो जोड्दाखेरि त अझ ठुलो एउटा चाहिँ बढ्ने अवस्था छ। र यो हुँदै गर्दाखेरि यसभित्र पनि चाहिँ 65% चाहिँ स्वरोजगार साथीहरूको चाहिँ इन्भल्भमेन्ट भइसकेको अवस्था हो। यसबाट के बुझ्नुपर्छ हामीले भन्दाखेरि यो एउटा उद्योगभन्दा पनि यो चाहिँ गरिखाने पेसामा रूपान्तरण भइरहेको अवस्था छ। स्वरोजगारको मात्रा बढी आउनु भनेको यो चाहिँ गरिखाने पेसामा चाहिँ रूपान्तरण भएको छ। त्यसमध्येमा पनि के हो भन्दाखेरि 30% हाम्रो निजी क्षेत्रको लगानी हो भने 70% ब्याङ्किङ सेक्टरको लगानी छ। त्यो फाइनेन्सको होला, सहकारीको होला अथवा चाहिँ ब्याङ्कको होला, वाणिज्य ब्याङ्कहरू होला। भनेपछि यत्रो इन्डस्ट्री चाहिँ खरबौँ चाहिँ लगानी, लगभग लगभग सरकारको वार्षिक बजेटको रकम यसमा लगानी भएको सेक्टरलाई चाहिँ यसलाई व्यवस्थित चाहिँ कसरी गर्ने, यो चाहिँ कसरी लाने भन्ने कुरा एउटा महत्त्वपूर्ण, किनभने लाइफ मैले भन्यो भने लाइफ लाइन भएका कारणले गर्दाखेरि यसको महत्त्व त्यतिकै छ। र यसले उत्पादन गरेको चाहिँ के भन्दाखेरि अहिले हामीले हेर्ने हो भने हामीले सवारी साधनलाई मात्रै देख्छौँ, तर यसका प्रभावले चल्ने साधन अरू अरू के के व्यापार हुन्छन् भन्दाखेरि पेट्रोल पम्पहरू यसकै कारणले चाहिँ व्यापार भइरहेको छ, पार्ट्सहरू यसकै छ, ग्यारेजहरू यसकै छ, र त्यसमाथि पनि जति पनि हाइवेजहरूमा रेस्टुरेन्टहरू देख्नुहुन्छ अथवा चाहिँ बाटो छेउमा चाहिँ एउटा साधारण व्यापार गरिरहेको छ, यो सबैसँग रिलेटेड भनेको यो सार्वजनिक यातायात नै हो। भनेपछि समग्रमा हेर्ने हो भने त 40 लाख परिवार चाहिँ योसँग आश्रित अवस्थामा देखिन्छ। तर यो इम्पोर्टेन्समै गएन। र मैले अघि पनि बिन्ती के गरेँ भन्दाखेरि चाहिँ यसलाई सरकारले त्यो किसिमको यसलाई चाहिँ ग्राभिटी लिनै चाहेन। सुरुमै के भन्दाखेरि सरकारकै नियन्त्रणमा थियो सार्वजनिक यातायात, जस्तो साझा भन्यो ट्रली बस भन्यो, विभिन्न थिए नि त। तर त्यो के हो भन्दाखेरि सरकारले राम्रोसँग सञ्चालन गर्न सकेन। त्यसपछि निजी क्षेत्रको चाहिँ व्यवसाय हो एउटा त, यसमा चाहिँ लगानी गर्दाखेरि केही न केही मुनाफा हुन्छ भनेर हिजोको परिकल्पनामा चाहिँ केही चाहिँ बिग हाउसेसहरूले लगानी गरे, जोसँग किन ब्याङ्किङको सुविधा थिएन त्यो बेलामा, जुन बेलामा चाहिँ सार्वजनिक यातायातको जस्तो महासङ्घ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको कुरा गर्ने भने हामी 36 सालमा चाहिँ आधिकारिक रूपमा चाहिँ दर्ता भएको हो। यसले आधिकारिकता पाएको 2040 साल 41-42 सालमा चाहिँ यो आधिकारिक रूपमा चाहिँ भयो। गठन चाहिँ हामीले चाहिँ गऱ्यौँ। त्यो बेलामा भएका ठुला चाहिँ समितिहरू मिलेर महासङ्घ चाहिँ क्रिएट भयो। त्यसलाई अफिसियली चाहिँ 41-42 सालमा चाहिँ यो चाहिँ सरकारले चाहिँ मान्यता दियो। त्यो दौरानमा आउँदै गर्दाखेरि साउजीको रूपमा चाहिँ एउटा राम्रो इन्डस्ट्रीको रूपमा यो फर्निस भएकै हो। हुँदै गर्ने क्रममा चाहिँ बिस्तारै बिस्तारै अहिलेको परिस्थितिमा आउँदाखेरि त्यसको लामो इतिहास छ, अहिले भनौँ पछि कुरा पनि गरौँला। तर अहिलेसम्म आइपुग्दाखेरि समाजले हेर्ने यो बडा बडा अनौठो लाग्यो। म पनि 2057 सालमा एयरपोर्ट इकाइबाट यातायात मजदुर सङ्घको एउटा साधारण सदस्य भएर लिएँ, मेरो आफ्नो मैले कुरा गरेँ। यो पेसा हेरिरहेँ मैले, किनभने एयरपोर्टमा लिएको हुनाले म टुरिज्मतिर पनि काम गरिरहेको थिएँ। त्योभन्दा अगाडि प्रहरी सङ्गठनमा पनि काम गरेँ, त्यहाँ छोडेर चाहिँ टुरिज्म सेक्टरमा काम गरेँ। त्यसपछि टुरिज्म काम गर्दा एयरपोर्टसँग कनेक्सन भयो र त्यहाँ भएको ट्याक्सिजहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्यो, किनभने पुरानो गाडीहरू थियो, त्यसलाई कसरी रूपान्तरण गर्न सक्छ। फेरि त्यसमाथि पनि के हो भन्दाखेरि त्यो एकमात्र हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट र चाहिँ हाम्रो देश चाहिँ पर्यटनको चाहिँ एउटा चाहिँ हब नै भएको कारणले गर्दा पनि त्यसलाई सुधार्नु गर्नुपर्छ। First impression is the last impression भने जस्तो चाहिँ हाम्रा विदेशी पाहुनाहरू आउँदै गर्दाखेरि त्यहाँको यातायात व्यवस्थापन चाहिँ सुधार राम्रो नहुने अवस्था रह्यो भने त्यसले ब्याड इम्प्रेसन दिन्छ भने त्यसलाई अब समार्नतिर जानुपर्छ भनेर त्यहीँबाट एज ए चाहिँ एउटा सदस्य यातायात मजदुर सङ्घको सदस्य लिएर चाहिँ सुरुवात गर्ने क्रम भयो। त्यहाँको म पछि अध्यक्ष पनि भएँ र अहिले पनि एज अ बोर्ड अफ director म काम पनि गरिरहेको छु। यता महासङ्घमा आइसकेपछि अध्यक्ष भएपछि चेयरम्यान छोड्नुपर्ने भावनाले मैले छोडेँ र चाहिँ अहिले पनि ग्रिन प्लेट्सहरू अहिले जुन देख्नुहुन्छ त्यो व्यवस्थित गर्नको लागि धेरै कठिनाइ भएको छ। त्यसको लामो एउटा एपिसोडै भन्छ तपाईँले बनाउँदाखेरि, त्यसको आफ्नो कथा व्यथा ठुलो छ। फेरि लगभग लगभग 98% चाहिँ लगभग लगभग 16,000 साथीहरू रहेको पेसा हो। त्यो हुनाले यो इन्डस्ट्रीमा आइसकेपछि यसको इसेन्सले मलाई आकर्षण गरेको। यो चाहिँ सरकारले पनि यसलाई इम्पोर्टेन्स नदिएको, तर अति आवश्यक सेवामध्ये पनि यो पर्ने र यसको व्यथिति र त्यो चाहिँ परिस्थिति हेर्दाखेरि र यसको चाहिँ मा आश्रित परिवारको चाहिँ लाइफस्टाइल हेर्दाखेरि यसलाई चाहिँ अब केही न केही रूपमा यसलाई परिवर्तन गर्नुपर्छ भन्ने त्यो हुटुटी मलाई जाग्यो। त्यसपछि अरू चिज छोडेर म फुल टाइमै यसलाई चाहिँ सपार्नुपर्छ भन्ने क्रममा चाहिँ अहिले आएर चाहिँ अध्यक्ष रूपमा मैले 3 कार्यकाल वरिष्ठ उपाध्यक्षमा गरेँ। तर मैले ग्रेजुअली गरेँ, म एकचोटि आइनँ, नर्सरीदेखि पढ्दै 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 अहिले आएर म एउटा चाहिँ महासङ्घको चाहिँ उत्तर पदमा अध्यक्षमा छु। यो दौरानमा मैले पाएको चिज के हो भन्दाखेरि मेन कुरा सरकारसँग त्यो इगरनेस नै छैन। यो सेक्टर जुन यातायात व्यवस्था विभाग होस्, यसलाई जसले यातायात व्यवस्था विभागले नै अनुगमन गरेर यसलाई सञ्चालन गरे, सरकार कस्तो भयो भन्दाखेरि रेभिन्यू कलेक्टर मात्र भयो, यसले चाहिँ पैसा मात्र चाहिँ यसले चाहिँ कर मात्र ट्याक्स मात्र उठाउने, यो व्यवस्थापन सम्बन्धीको त्यो परिकल्पनै भएन।
नहुँदाखेरिको स्थिति र त्यो किसिमको चाहिँ सरकारी निकायमा त्यो किसिमको विशेषज्ञ पनिको कमी मैले देखेँ। अब हामी त कुनै युनिभर्सिटी त पढेनौँ, हामीले यातायात सम्बन्धी अब आफ्नो चाहिँ ब्याचलरसम्म पढ्यौँ, तर यो पेसामा आयौँ। आउँदाखेरि यसको विशेषज्ञताको विषयमा भन्दा यो सिक्दै by learning, by doing and learning भने जस्तो गर्दै गरियो, यसको इसेन्स बुझ्दै गरियो, हेर्दै गरियो, गर्दै गर्दाखेरि यसको चाहिँ हामीले चाहिँ यो समग्र सार्वजनिक यातायातलाई चाहिँ अब सरकारले एकचोटि मैले सबै ग्राब गर्छु भन्ने सम्भावनै छैन। किन भन्दा यत्रो चाहिँ परिवार इन्भल्भमेन्ट भइसकेको छ, खरबौँ रुपियाँ चाहिँ लगानी भइसकेको छ, यसको संरक्षण गर्ने दायित्व राज्यको। फेरि त्यसमा सबैभन्दा कुरा के छ, कलाजीलाई मैले अनुरोध के गरेँ भन्दाखेरि यो बडा विशिष्ट किसिमको चाहिँ व्यवसाय छ, सेवा व्यवसाय त हो नै। यसमा लगानीकर्ता निम्न मध्यम वर्ग र मध्यम वर्ग नै हो। यसमा बिग हाउसेसहरूको लगानी छैन। बिग हाउसेसहरूले गाडी इम्पोर्ट गर्नुहुन्छ, यसको सञ्चालन गर्ने प्रक्रियामा हामी जस्ता व्यक्तिहरू हजार लाखौँ रुपियाँ हामी छौँ र त्यसमाथि पनि नेपाली मात्र छौँ यसमा, र यसमा काम गर्ने श्रमिक पनि टोटल्ली नेपाली मात्र हो। भनेपछि र चाहिँ पुँजी पनि नेपालीको, श्रम पनि नेपालीको, एकमात्र राष्ट्रिय उद्योगको रूपमा यो रहेको मेरो आफ्नो बुझाइ। तर त्यो अनुसारको राज्यले चाहिँ यसलाई ग्राब गर्न सकेन। मैले भने त अब आश्रित परिवारै 40 लाख छ, प्रत्यक्ष रोजगारै चाहिँ 15 लाख चाहिँ नागरिकलाई चाहिँ विदेश जानबाट यसले रोकेर यहाँ रोजगारी दिएको अवस्था हो। अहिले आएर चाहिँ बिस्तारै सिरियसली अलिकति गभर्मेन्टले होइन यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सोचमा चाहिँ छ। तर दुर्भाग्य के हो भन्दाखेरि हाम्रो जुन चाहिँ पोलिटिकल सिस्टम छ, हाम्रो जुन चाहिँ ब्युरोक्रेटिक सिस्टम छ, त्यो नै थाहै भइदिएन। हामीले भन्छौँ ब्युरोक्रेटिक सिस्टमलाई चाहिँ यो चाहिँ थायी सरकार मान्छौँ, तर अहिले नै रिसेन्टली मैले कुरा गरेँ, उहाँ अध्यक्ष भएको 2 वर्ष भयो, लगभग 4-5 जना डिजी चेन्ज भइसक्नु भएको छ, मन्त्री कति चेन्ज हुनुभयो, सचिव चेन्ज हुनुभयो भनेपछि अनि यसको लागि कसरी वर्कआउट हुन्छ त? त्यो हुनाले हामीले हिजोदेखि 10 वर्ष अगाडि 70 सालमै सरकारसँग के भन्दाखेरि प्राधिकरण गठन गरेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रै माग हो। त्यो बेलामा हाम्रो अध्यक्ष योगनाथ कर्मचारी हुनुहुन्थ्यो, निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ, प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँकै बेलामा हामीले सल्लाह गरेर होइन यसरी चल्दैन, यो विभाग अन्तर्गत राखेर यो चल्दैन, यसलाई व्यवस्थित गर्न र यसलाई यात्रु मैत्री बनाएर लानको लागि यसमा भएको पुँजी, यसमा भएको श्रम र यसलाई दिने पर्ने सेवा, यसले दिने सेवालाई चाहिँ उत्कृष्ट रूपमा लानको लागि यसलाई हेर्ने एउटा अथोरिटीको अब आवश्यक छ भनेर त्यो बेलामा परिकल्पना गरेर बल्ल सरकारले चाहिँ क्रिएट गर्न खोजिँदै रहेछ। तैपनि सरकार अलमलमा छ यसलाई कसरी लाने भन्ने। अहिले प्रदेशको जुन चाहिँ मोडालिटीमा गयो, हामी फेडरल सिस्टममा गइसकेपछि अहिले हेर्नुहुन्छ भने प्रत्येक चाहिँ प्रदेश सरकारको एउटा मुख्य आय मध्येको चाहिँ यातायातको रेभेन्यू हुन्छ। त्यो हुनाले उहाँले अलिकति इम्पोर्टेन्स दिन थाल्नु भएको छ यो विषयमा चाहिँ, तर त्यो किसिमको विज्ञता नै छैन।
मैले यसमा अहिले ठ्याक्कै जोड्न खोजेको नि यही कुरा थियो। यहाँहरूले जुन खालको योगदान गर्नुभएको छ त्यो राज्यलाई विभिन्न हिसाबले, एउटा त जनसेवाको हिसाबले, अर्को चाहिँ आयको हिसाबले पनि, दुवै हिसाबले छ भने त्यो राज्यले चाहिँ व्यवस्था गर्नुको एउटा त हजुरले भन्नुहोस् न विज्ञताको कमी भन्नु एउटा कारण भयो, तर राज्यले आफूले गर्नुपर्ने उत्तरदायित्व जहाँ चाहिँ गर्ने प्रयत्न गर्दा नि कतिपय ठाउँमा असफल भएको त्यो सिकाइ, त्यो हिसाबले त राज्यले प्रमुख प्राथमिकता दिनुपर्ने। यहाँहरूको अनुभवमा चाहिँ के कारणले राज्य चाहिँ यो कुरामा चुकेको रहेछ, नीति बनाउने कुरामा अथवा यो व्यवस्थापन गर्ने कुरामा यहाँहरूलाई असहयोग गर्ने जुन प्रवृत्ति देखिया छ भन्नुभयो, यो के कारण रहेछ, के पत्ता लगाउनु भयो हजुरले?
दुई तिनवटा कुरा चाहिँ यसमा रह्यो। राज्यको कुरा, स्टेटको एउटा कुरा भयो भने समग्र यातायातलाई समाजले बुझ्ने तरिका र चाहिँ सरकारले बुझ्ने तरिका के हो भन्दाखेरि जहिले पनि यातायात भनेपछि लफडावाला भन्ने चिन्ने, यो कुण्डले मुण्डले र चाहिँ यहाँ एजुकेटेड पिपलहरू चाहिँ को इन्ट्री नभएको सेक्टर भनेर त्यो किसिमको हेराइ र बुझाइ भयो। र चाहिँ के भन्दाखेरि यो बाटोमा सङ्घर्ष गरेर गुड्ने गाडी भयो, दुर्घटना हुँदाखेरि त्यसको चाहिँ इम्प्याक्टदेखि लिएर यसमा भएको भनौँ न, यसलाई हामीले व्यवस्थित पार्न न राज्य लाग्यो न हामीले पनि त्यो लेभलमा हामीले पुर्याउन सक्यौँ। त्यो हुनाले जहिले पनि के भयो भन्दाखेरि चाहिँ यो कन्फ्लिक्ट नै भइरह्यो होइन। यो चाहिँ जस्तो उपत्यकाभित्रको मिसम्यानेजमेन्टको दोष कसले भन्दाखेरि राज्यले पनि पाइरहेछ, अब हामी लगानीकर्ताले पनि पाइरहेछौँ, हाम्रो श्रमिक साथीभाइहरूले पनि पाइरहनु भएको छ। अब जसलाई हामीले सेवा दिइरहेको छौँ ऊ पनि खुसी छैन। हामीले सार्वजनिक यातायातलाई कस्तो बनायौँ भन्दाखेरि लगानीकर्ता पनि खुसी छैन, त्यसमा काम गर्ने श्रमिक पनि खुसी छैन, राज्य सरकार पनि खुसी छैन र जो सेवाग्राही नागरिक हो ऊ पनि खुसी छैन। भनेपछि कस्तो बनायो त हामी भन्दाखेरि त्यो हुनाले हामीले भनेको कुरा के भन्दाखेरि हिजो जुन अवस्थामा बिग्रिनुपर्ने, जुन अवस्थामा म्यानेजमेन्टमा नभएको अवस्था हो, यसलाई अब सुधार्नको लागि कसको गल्ती, के गल्ती, राज्यको के गल्ती अथवा व्यवसायीको के गल्ती, के श्रमिकको गल्ती भन्नुभन्दा पनि, के नागरिकको गल्ती भन्नुभन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ अब समग्रमा सुधार्न गर्नको लागि यसलाई अथोरिटी एउटा प्राधिकरण बनाएर जानुपर्छ। अहिले पनि विभागमा यातायात व्यवस्था विभाग भने यातायातलाई व्यवस्था गरेर बनाएको विभाग हो नि त। उसको काम भनेको लाइसेन्स एउटा दिने, त्यही पनि लाइसेन्स प्रदेशमा गइसकेको छ। यो चाहिँ अन्तर प्रदेश रुटहरूको चाहिँ इजाजत दिने हो, भिटिएस सेन्टर, भेहिकल फिटनेस सेन्टरमा जाँचपास त्यहाँ गराइदिने हो, त्योभन्दा अरू जबै भएन। त्यो हुनाले हामीले के भने जबलेसलाई अब जब दिउँ, त्यसलाई चाहिँ के भने प्राधिकरण बनाएर एउटा स्वरूप गऱ्यो भने एटलिस्ट के भन्दाखेरि 5 इयर्सको लागि एउटा उच्चतम कुर्सीमा त्यहाँको प्रमुखको रूपमा एकजना व्यक्ति बस्नुहुन्छ। उहाँको दिन र बिहानदेखि नसुतुन्जेलसम्म सपनामा समेत पनि के हुन्छ उहाँको दिमागमा यातायात नै हुन्छ। यसको चाहिँ फेरि यातायातलाई कसरी चाहिँ नागरिक मैत्री, यात्रु मैत्री बनाउने, यसलाई टेक्नोलोजीमा कसरी चाहिँ आबद्ध गराउने र भएको लगानीको संरक्षण, यसलाई सस्टेनेबिलिटी कसरी गराउने र चाहिँ के भने श्रमिकको जीवनस्तरलाई कसरी चाहिँ एउटा चाहिँ लाइभलीहुडलाई चाहिँ व्यवस्थित गर्ने, यो 4-5 वटा किरालाई त्यो कुर्सीमा बस्ने मान्छेले दिन र रात 5 वर्षसम्म सोच्न सक्ने अवस्था भयो भने यो चाहिँ परिवर्तन हुन्छ भन्ने हाम्रो बुझाइ र मेरो 20-22 वर्षको चाहिँ अनुभवले मैले त्यो चाहिँ भनिरहेको छु। सरकारलाई हामीले बारम्बार भनि नै रहेको कुरा हो। अब यसमा चाहिँ अलिकता चाहिँ यो चाहिँ अलि इनिसिएसन नभएको कि भनौँ न, ऐनै भनौँ न त, it has been long time ऐनै संशोधन भएको छैन।
एकदमै।
जुन बेलामा हजारका अवस्थामा गाडी रहेको गाडी र चाहिँ के हजार मान्छे चाहिँ श्रमिक भएको अवस्थामा आजको लगानी र आजको चाहिँ इम्प्याक्ट हेर्नुहोस्, अब यो म्याचै गर्दैन त। त्यो हुनाले एउटा ऐन त संशोधन एउटा चाहिँ हामीले ट्र्याकमा हाल्न सकेका छैनौँ। त्यो हुनाले हामीले ऐनभन्दा पनि यो सञ्चालन विधिलाई चाहिँ प्राधिकरण गर्नु पऱ्यो। प्राधिकरण चाहिँ के भने सिङ्क्रोनाइज हुनु पऱ्यो। 7वटा प्रदेशमा पनि प्राधिकरण हुनु पऱ्यो। जस्तो काठमाडौँ उपत्यकामा एउटा प्राधिकरण त गठन भएको छ, अवस्थामा छ, दुःखद रूपमा भन्नुपर्छ, किनभने प्रदेश सरकारले मुद्दा हालिरहेछ चाहिँ यसको फङ्सनको लागि, मेरो चाहिँ टेरिटोरी, मेरो अधिकारको लागि चाहिँ सङ्घीय सरकारले अधिकार लियो भनेको छ। सङ्घीय कानुन अथवा चाहिँ संविधानमा के भन्छ भन्दाखेरि यो उपत्यकालाई सङ्घीय राजधानीको रूपमा मान्छ। फेरि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दाखेरि भने यो अन्यल झन् अन्यल हुँदै जाने हो कि भन्ने हामीलाई डर छ। त्यो हुनाले यसले चाँडोभन्दा चाँडो सरकारले चाहिँ एउटा केन्द्रीय सङ्घीय प्राधिकरण बनाएर होल, हाम्रो देश त धेरै ठुलो त छैन नि त अरू हेरेर, त्यो हुनाले भएका 4-5 लाख गाडीलाई चाहिँ म्यानेज गर्नको लागि सङ्घीय सरकारले नीति कार्यक्रम बनाउने, यसलाई एउटा नेसनल पोलिसी नै त्यसले क्रिएट गर्ने, यो सञ्चालन विधिदेखि लिएर रुटमाको कुराहरूदेखि लिएर त्यसलाई प्रविधिसँग जोड्ने र त्यो अनुसारको रेभेन्यू कलेक्ट गर्ने जुन चाहिँ प्रदेशले आफ्नो काम भनिरहेको छ त्यो प्रदेशलाई छोड्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि यो समय, किन भन्दा एउटा यातायात भनेको एउटा ठाउँमा स्थिर भएर बस्ने चिज होइन नि त। हामी जाने बित्तिकै एउटा पालिकाबाट अर्को पालिका पुग्छौँ, पालिकाभन्दा एउटा प्रदेशबाट अर्को पालिका तुरुन्तै पुग्छौँ भनेपछि त कानुनी रूपमा त त्यो सबै जोडिएको छ नि त। त्यसलाई नेटवर्क, त्यो नेटवर्कलाई जोड्नको लागि एउटा चाहिँ प्राधिकरण, सङ्घीय प्राधिकरण एकदमै जरुरी छ। यसमा हामी व्यवसायीको मात्र कुरा होइन, विज्ञलाई सोध्नु भने त्यही हुन्छ। यातायात व्यवस्था विभागको अहिले डिजी साहबलाई सोध्नुहुन्छ भने उहाँको पनि बुझाइ त्यही छ, सबैको बुझाइ एकमत छ, तर इच्छा शक्ति सरकारमा देखिरहेको छैन मैले।
यो यहाँले भन्ने जस्तै यो यातायात विकास प्राधिकरण जुन गठन भएको छ उपत्यका स्तरीय, त्यसले चाहिँ के सपोर्ट गरिरहेछ अथवा त्यसको के छ? अहिले यहाँले भन्नुभयो यो चाहिँ काम गर्न सक्ने स्थितिमा छैन भन्नुभयो।
होइन, यस्तो हो, भेग पनि छ त्यो। अब जसमा चाहिँ कलेक्टिभ रूपमा हुनुपर्ने चिज सबैको सहयोगमा हुनुपर्ने, प्रदेश सरकारले यसको विरुद्ध, बागमती प्रदेश सरकारले यसको विरुद्धमा कोर्टमा हुने बित्तिकै यो त फङ्सनमा आउने चान्सै भएन। अब सिओ साहब त नियुक्ति हुनुभएको छ, चाहिँ हाम्रो चाहिँ कुबेर सर नियुक्ति हुनुभएको छ, तर उहाँले के गर्ने? न उहाँसँग रिसोर्स छ, बजेटमा खोइ अब यसपालि कति बजेट आयो थाहा छैन, न राम्रोसँग बजेट छ न कुनै चाहिँ छ। त्यसमाथि पनि त्यसको के भन्दाखेरि चाहिँ यसको अध्यक्षको रूपमा काठमाडौँको मेयर आफै हुनुहुन्छ। भनेपछि यो समग्रमा यो ट्रान्सपोर्टलाई कसरी लाने भन्ने कुरा नै अन्यलमा छ।
भनेपछि यो हजुरहरूले उठाएको यो यातायात प्राधिकरणको कुरा र यो जुन प्राधिकरणको कुराको त्यसको कुनै तालमेल छैन।
छैन,
यो चाहिँ यो गठन गर्ने बेला यहाँहरूसँग नीतिगत केही छलफल भएको थियो?
होइन, अलिअलि छलफल भएको थियो, तर यस्तो छ कि एउटा दुःख साथ भन्नुपर्छ कलाजी, के हो भन्दाखेरि राज्य स्टेटले हामी प्राइभेट सेक्टरलाई स्टेक होल्डरको रूपमा मान्नै तयार छैन।
मैले अब हुन त तितो हुन्छ यो कुरो, मैले एक दुईवटा मिडियामा त मैले बोलेको छु। हाम्रो यो संरचनागत रूपमै चाहिँ परिवर्तन भएको मैले पाइनँ। मैले चाहिँ बारम्बार मैले भन्न खोजेको छु, जस्तो पोलिटिकल चेन्जेसहरू धेरै आयो, राणाबाट चाहिँ प्रजातन्त्र आयो, प्रजातन्त्रबाट चाहिँ पञ्चायत आयो, पञ्चायतबाट प्रजातन्त्र फेरि आयो, प्रजातन्त्रले पनि नभएर अब के भयो, लोकतन्त्र आयो। पोलिटिकल चेन्ज चाहिँ भयो, तर हाम्रो मेन जुन स्थायी सरकार हो, ब्युरोक्राट्स हो, त्यो नै परिवर्तन भएन क्या। त्यो परिवर्तन भने व्यक्ति त परिवर्तन, सोचमा परिवर्तन भएन। अहिले पनि चाहिँ सरकारको के छ भन्दा स्थायी सरकारको ऊ मालिक, अरू सबै नोकर, ऊ आदेश दिन्छ, सबैले पालना गर्नुपर्ने एउटा सोचको आधारमा गएको छ। त्यो हुनाले हिजोको प्रजातन्त्रलाई परिवर्तन गरेर लोकतन्त्र आएको। लोकतन्त्र भनेकै के भने इन्क्लुसिभ डेमोक्रेसी हो नि त यो त। भन्दाखेरि त्यसमा प्रत्यक्ष रूपमा सरकारवालाको सहभागितामा चाहिँ राज्यकोलाई अगाडि बढाउने भन्ने त्यसको इसेन्सै त्यही हो त।
एकदमै।
त्यो इसेन्सै फलो भएन भन्छु के म। त्यो हुनाले त्यो इसेन्सलाई फलो गर्नुको लागि यस्तै किसिमको प्राधिकरणले गर्छ। किनभने हामी पनि रिप्रेजेन्टेटिभ रूपमा त्यहाँ हुन्छौँ, हाम्रो पनि प्रतिनिधि हुन्छ, श्रमिकबाट पनि प्रतिनिधि हुन्छ, चाहिँ उपभोक्ता पनि प्रतिनिधि हुन्छ, सरकारको स्टेक पनि ती हुन्छ। भनेपछि त्यो टेबलले बनाएको चिज र त्यो टेबलले गरेको डिसिसन त काहीँ विवादै हुँदैन नि।
यसमा चाहिँ यहाँले भन्नुभएको जुन तर्क छ, यो चाहिँ यति धेरै स्टेक लिएको क्षेत्र हुँदाहुँदै पनि यो सरकारले चाहिँ स्टेक होल्डरको रूपमा स्वीकार नगरेको अवस्था भन्नुभयो, यो त निजी क्षेत्र चाहिँ निराश हुनुपर्ने अवस्था पो देखियो त होइन?
खै त मैले त्यही भने त निराश भइसकेको छ त। मैले अघि नै चाहिँ मैले अनुरोध के गरेँ भन्दाखेरि हिजो व्यवसायको रूपमा थियो यो पेसा, अब अहिले गरिखाने पेसामा रूपान्तरण भइसक्यो। मैले भने 65% स्वरोजगार आउनु भनेको के भने काम गरेर खाने मात्र पेसा भयो क्या। अब यो उद्योगको रूपमा जुन चाहिँ डेभलप हुनुपर्थ्यो त्यो हुँदै भएन। त्यही निराशपन भनेको त्यही हो। म एउटा साधारण उदाहरण दिन्छु, एकचोटि तपाईँलाई नि याद होला, चाहिँ सरकारले उपत्यकाभित्र ट्याक्सी चाहिँ हाल्ने भनेर एउटा विज्ञापन निकाल्यो होइन। त्यसमा तिनवटा क्याटेगोरी छुट्यायो। एउटा चाहिँ आम पब्लिकले चाहिँ गोला प्रथाबाट टुडी खेलमै चाहिँ बिङ्गो खेलाउनु पर्यो त्यो नम्बर निकाल्नको लागि, रमी त्यही भएको थियो। त्यसपछि भइरहेको श्रमिकलाई चाहिँ स्वरोजगार बनाउन दिने भन्ने एउटा क्याटेगोरी, एउटा क्याटेगोरी चाहिँ कति 800-900 गाडी, कति 600-700 गाडीको थियो। त्यो भइरहेको व्यवसायीले चाहिँ त्यसमा पार्टिसिपेट गर्न भनेर दिएको थियो। त्यो बेलामा लगभग लगभग उपत्यकामा 4000 ट्याक्सीहरू चल्थे, व्यवसायीहरू थिए भने त्यो चाहिँ जुन 600-700 जुन चाहिँ कोटा छुट्याइएको थियो त्यसमा पनि 15-16वटा कोटा चाहिँ आवेदनै परेन। भन्नुको अर्थ के हो भन्दाखेरि यो पेसा चाहिँ उत्साहजनकै छैन।
छैन।
नभए त 4000का 4000 एकदम राम्रो भइदिए भए 4000का 4000ले निवेदन दिनुपर्ने अवस्था थियो नि त, तर दिएन त। किन भन्दा जसले लगानी गरिरहेको थियो ऊ निराश भइसकेको थियो। यसलाई चाहिँ यो जुन चाहिँ यसलाई चाहिँ विधिसङ्गत प्रविधिसङ्गत यसलाई जुन हिसाबले हामीले म्यानेज गरेर लानुपर्ने थियो त्यो म्यानेजमेन्टै हामीले गर्न सकेनौँ। अहिले पनि उपत्यका हेर्नुहुन्छ भद्रगोल अवस्थामा छ, यति भयावह अवस्थामा छ। हामीले सरकारलाई झकझगाइरहेछौँ, यो चाहिँ अति नै भइसक्यो, यो चाहिँ अब सम्हाल्न पर्यो भनिरहेछौँ। हुन त अब त्यही सम्हाल्ने भन्दा प्राधिकरण गर्थ्यो, प्राधिकरण त्यो हालतमा छ। अब कोसँग कराउने र कोसँग भन्ने मात्र भन्ने कुरा रह्यो। तर हामी चाहिँ के अवस्थामा छौँ भन्दाखेरि अब हुन पनि फेरि सरकारको नेसनल पोलिसी के हो त? अब हामी अहिले पनि हुन्छ हाम्रा सुविधाको लागि टु विलर्सलाई पनि दिएको छ, त्यो साँच्चै नै आवश्यकता हो त। अब यता पनि सरकारले के भन्छ भन्दाखेरि मास ट्रान्सपोर्टमा जानुपर्छ भन्छ, तर नीतिगत व्यवहार हेर्ने हो भने फेरि साना गाडी र दुई पाङ्ग्रेलाई चाहिँ महत्त्व दिएको छ। आज देशभरिबाट रोजगारको हिसाबले दुई पाङ्ग्रे सवारी साधनहरूको डाटा मात्र लिनु होला कति छन् यहाँभित्र जसले चाहिँ यो चाहिँ एप्स मार्फत चाहिँ सेवा दिइरहनु भएको छ। फेरि यो वैधानिक छैन, फेरि कानुन त यसले चिन्दै चिन्दैन, अहिले भएको कानुनले यसलाई चिन्दै चिन्दैन, यो वैधानिकै छैन। र रातो नम्बर प्लेटले त भाडामा गर्नै पाइँदैन। तर के भन्दाखेरि अब अहिले सबैले स्वीकार्य हुनाको स्थिति मात्र भए हो। यो भयावह अवस्थालाई सरकारले भनेको हो, नीतिले ऐन बन्छ, ऐनबाट नियमावली बन्छ, नियमावलीबाट कार्यविधि भन्नुपर्ने हो। यहाँ त कार्यविधिबाट ऐन बन्न त नीति बन्न थाल्यो, यो चाहिँ भएन भन्ने कुरो हो हाम्रो। त्यो हुनाले पहिला सरकारको प्राथमिकता के हो त? स्टेटले सोच्ने हो नि त, राज्यले सोच्नु पर्यो नि त। ल देशमा चाहिँ यो चाहिँ उपत्यकाभित्र चाहिँ हामी चाहिँ मास ट्रान्सपोर्टमा जान्छौँ, अहिले आइरहेको छ नि त, कुनै पढवे भनेको छ, के भनेको छ, भएकै संरचना चाहिँ भएको लगानी र भएकै स्थितिलाई चाहिँ म्यानेज गर्न सकेको छ, खालि विकल्पमा गएर हुँदैन। यो नागरिकको लगानी हो, यो लगानी यो श्रमलाई बचाइदिने दायित्व राज्यको हो।
यदि सरकारले यसलाई प्राथमिकता नदिकन दायाँमा अवस्थालाई इराडिकेट गर्न खोज्यो भने ठुलो विद्रोह हुन्छ।
एकदमै यहाँले भन्नुभएको कुरामा जोड, जस्तो यहाँले त्यो पोलिसी लेभलमा यो नीतिको तहमा कुरा गर्दा चाहिँ नियतले अहिले भने जस्तो यहाँहरूले चाहिँ कुनै त्यस्तो अवस्था आयो र जसले चाहिँ एकताबद्ध भएर विद्रोह गर्नुपर्ने अवस्था आयो अथवा नियतिले अहिलेकै अवस्था रहने भए त यातायात व्यवसायको एकदमै बिजोग हुने अवस्था हुँदै गएर निराशा पैदा हुने, त्यो नियत या नियतिले यो क्षेत्र ठप्प भइदियो भने त राज्य संयन्त्र यो सबै चाहिँ ठप्प हुने अवस्था छ। त्यो स्थितिको परिकल्पना गर्नुभएको छ कि छैन भनेर तपाईँहरूले प्रश्न राख्दा उहाँहरूको प्रतिक्रिया के हुन्छ? यो राख्नै भयो होला।
होइन, यस्तो कस्तो भयो भन्दाखेरि मैले भने अब एउटा श्रमिकले काम गरिरहेछ, उसले आफ्नो चुलो चलाइरहेछ, उसले बन्द गर्दैन भन्ने एउटा परिकल्पना छ कि, तर ऊ सस्टेन हुन सकेको छ कि छैन, उसको जीवनस्तर के भएको छ, त्यो त राज्यले सोच्ने होला नि त कलाजी, होइन? हामी त भनिरहेछौँ त, हामीभित्र रहेको विकृति सुधार गर्न हामी तयार छौँ। त्यसमध्येमा पनि के भन्दाखेरि गभर्मेन्टले चाहिँ फेरि भने एउटा कार्यदलै बनाएको होइन, यातायात सुधार चाहिँ सुझाव कार्यदलले बनाएर चाहिँ एउटा चाहिँ 200 पृष्ठको चाहिँ एक वर्ष चान्चुन लगाएर त रिपोर्टै सरकारलाई बुझाएको छ त।
बुझाउनु भएको छ। त्यसको यहाँ पनि सदस्य हुनुहुन्थ्यो, के छ त्यसको चाहिँ प्रतिक्रिया के छ?
म त्यसो मैले के भन्न सक्छु भन्दाखेरि त्यहाँभित्र हामीले हाम्रा कमजोरीका कुराहरू पनि गरेका छौँ र त्यसको उपाय पनि भनिएको छ त्यहाँ, र कसले गर्ने भनेको भने त्यो खालि रिपोर्ट भन्दा रिपोर्टको रूपमा मात्र छैन, त्यो विज्ञहरू दिमागलाई जसले चाहिँ फेरि फ्री भोलिन्टियरी चाहिँ काम गर्नुभएको छ, एक एक वर्षसम्म चाहिँ भोलिन्टियरी काम गरेर यो समग्र यातायातलाई सुधार गर्नको लागि सब विज्ञहरूको चाहिँ एक्सपर्टिजहरूको चाहिँ त्यहाँ चाहिँ मेहनत परेको अवस्था छ, पसिना चुहिएको अवस्था छ। त्यसमा म यतिसम्म भन्न म ग्यारेन्टी चाहिँ म भन्न सक्छु, मैले धेरै त भन्दिनँ, यदि त्यसलाई हुबहु लागू गर्ने, सम्पूर्ण सेक्टरमा हुबहु लागू गर्ने भने 80% सार्वजनिक यातायात सुध्रिन्छ, 100% सुध्रिन्छ।
80% सुध्रिने।
तर राज्य सत्ताको इच्छा शक्ति हुनु पर्यो त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि। त्यहाँभित्र हामी व्यवसायका मात्र कुरा छैनन् नि त, त्यहाँभित्र मजदुरका मात्र कुरा छैनन्, त्यहाँभित्र चाहिँ समग्र सार्वजनिक यातायात चाहिँ राज्यले खोजेको, नागरिकले चाहेको, व्यवसायको लगानी, श्रमिकको सम्मान लगायतको सबै विषयलाई समेटेर एउटा प्याकेज बनेको छ र त्यसमा पनि कथा छैन, त्यसमा के गर्ने भनेर आज समस्या यो छ, यो समस्यालाई अब हाम्रो परिकल्पना के हो त्यसलाई हटाउनलाई यो छ भनेपछि अनि त्यसलाई के गर्ने भन्ने पनि छ र कसले गर्ने भन्ने पनि त्यसलाई प्रष्ट रूपले चाहिँ त्यसलाई अगाडि बढाइएको छ। अब त्यो त मैले अघि भने, अब त्यो राज्यले चाहिँ गर्ने हो, हामी चाहिँ त्यही कुरामा चाहिँ अगाडि बढ्छौँ, किनभने राज्य सरकारले नै बनाएको प्रतिवेदनलाई सरकारले आफैबाट प्रतिवेदन मैले विभिन्न ठाउँमा त मैले सुन्ने पनि गरेको थिएँ, यस्ता प्रतिवेदन कति बने कति बने भन्दै हो, सही कुरो हो, प्रतिवेदन धेरैचोटि बनेका छन् तर इम्प्लिमेन्टेसन छैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ एउटै एजेन्डामा अगाडि बढ्छ, त्यो प्रतिवेदनलाई लागू गराउनुको लागि हाम्रो अन्तिमसम्म प्रयास हुन्छ त्यसको लागि, किनभने त्यो सबैको हितमा भएको कारणले हामी त्यसमा लाग्छौँ।
ट्राफिकसँगको सम्बन्ध कस्तो छ अहिले तपाईँहरूको यातायात व्यवसाय र ट्राफिकसँगको सम्बन्ध?
होइन, यस्तो हो, सडकमा हामी दुइटै पक्ष सडकमा छौँ होइन, अरूभन्दा पनि राज्यको तर्फबाट सडकमा ट्राफिक प्रहरीहरू हुनुहुन्छ, यो सेवा दिने क्रममा हामी छौँ, हाम्रो श्रमिक साथीहरू हुनुहुन्छ। भनेपछि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ हुन्छ नै। सबैभन्दा दोषी र हामीलाई कन्फ्लिक्टमा पारेको के हो भने पूर्वाधारले, पूर्वाधार त्यो अनुसारको नहुँदा चाहिँ ट्राफिक र प्रहरी र हामी बिचमा धेरैचोटि विवाद हुने, यी चाहिँ जरिमानाका विषयहरूमादेखि लिएर धेरै इस्युजमा चाहिँ हामी छौँ। त्यो हुनाले हामीले भनिरहेको कुरा के हो भन्दाखेरि भएको संरचनालाई, भएको समस्यालाई समाधान गर्न त्यो सेक्टरमा जो जो चाहिँ स्टेक होल्डर छ एकै टेबलमा आउने बित्तिकै त समस्या समाधान भयो नि त, होइन? यो कन्फ्लिक्टै हुँदैन। उपत्यकाकै कुरा गरौँ, स्टपेजको व्यवस्था छैन हो। हाम्रो फेरि सोचाइ पनि, हामी सबैको मेन्टालिटी पनि क्लियर छैन। अब बाटोमा गाडी देख्ने बित्तिकै हामी हात दिन्छौँ र हाम्रो चालकलाई पनि एक दुई रुपियाँ आउने चाहिँ एउटा चाहिँ इकोनोमिकली त्यो जोडिएको कारणले पनि उसले ढ्याक्कै रोकिदिन्छ। तर साँच्चै नै यसो इन्फ्रास्ट्रक्चर तयार हुने, स्टपेजहरू चाहिँ निर्धारण हुने, रुटहरू सबै म्यानेज हुने हो भने यो प्रब्लमै आउँदैन नि। नागरिकलाई पनि मान्य लाग्छ, म स्टपेजमा गऱ्यो भने त गाडी चढ्छु, चढ्न पाउँछु भने उसले बाटो हात दिँदै दिँदैन। हाम्रो साथीहरूले पनि, हाम्रा सबै साथीभाइले पनि जहाँमा त्यहाँ रोक्दै रोक्दैन। भनेपछि कारबाही र चाहिँ इन्फ्रास्ट्रक्चरमा ठुलो द्वन्द्व छ। हामीले त्यो हुनाले अनुरोध गरेका छौँ। अहिले ट्राफिक महाशाखा ट्राफिक उपत्यका काठमाडौँ ट्राफिक उपत्यका उसँग छ, सौहार्दपूर्णै छ, त्यस्तो नराम्रो छैन। चाहिँ इस्युजहरू आयो भने हामी बस्छौँ सँगै, कहिलेकाहीँ विभागले मिटिङ डाक्छ, विभागसहित हामी मिटिङ बस्छौँ, यी टेबलमै बसेर प्रब्लमहरू हामी सल्भ गर्छौँ। तर यो क्रममा चाहिँ हाम्रो सौहार्दपूर्ण रूपले चाहिँ वातावरण बनाएको छ। त्यहाँ टिम राम्रो छ, चाहिँ कुनै कन्फ्लिक्ट हुने अवस्था छैन। त्यसलाई चाहिँ सहजीकरण, किन भन्दाखेरि राज्य स्टेटले गर्नुपर्ने पूर्वाधारहरूको कमीले गर्दा हामी बिचमा द्वन्द्व हुनु हुँदैन भन्ने एउटा कन्सेप्ट छ। र ट्राफिक प्रहरी भनेको राजस्व उठाउने होइन, रुल्स एन्ड रेगुलेसनलाई पालन चाहिँ गर्ने हो, तर राजस्व उठाउने काम जुन भएको छ त्यो चाहिँ गलत भएको छ। त्यो कुरो चाहिँ सुध्रिनुपर्छ अब, होइन? त्यो कुरालाई चाहिँ अलिकता गहन रूपमै छलफल गरेर जानुपर्छ।
अहिले त जति राजस्व ट्राफिकले उठाउन सक्यो त्यति पुरस्कृत भए जस्तो देखिने खालको संरचना।
एक्ज्याक्टली त्यो अहिले पहिला पनि कन्फ्लिक्ट भएको थियो, हामीले देशभरि बन्द पनि गऱ्यौँ यही इस्युलाई। चाहिँ ट्राफिकले काटेको जरिमानाबाट प्रोत्साहन भत्ता दिने भन्ने बित्तिकै के भन्दाखेरि उहाँले त अब भटाभट काट्न थाल्नुहुन्छ, त्यही भयो, हामीहरू बन्द गऱ्यौँ, रोक्यौँ। मैले त्यही बेलामा आन्दोलनको संयोजकै मै थिएँ, वरिष्ठ उपाध्यक्ष थिएँ। मैले त्यही बेलामा भनेको थिएँ के भन्दाखेरि यो गलत सरकार निर्णय हो। ट्राफिक प्रहरी राष्ट्रिय सेवकलाई चाहिँ के भन्दा खजान्चीको जिम्मा दिनु गलत हो, भन्सार होइन, पैसा उठाउने काम होइन उसको, उसलाई त्यहीँबाट चाहिँ भत्ता दिने भन्ने कुरो नै गलत छ। उसलाई त्यो कुरा चाहिँ इम्प्रुभमेन्ट गर्नु चाहिँ गलत हो। ठिक छ, दुःख गरेको छ ट्राफिक प्रहरीले, धुलो पानी खाएको छ, स्वास्थ्यमा त्यतिकै प्रभाव छ, उसलाई दिनुपर्ने हेल्थ इन्सुरेन्सका कुराहरू होला, उसलाई दिनुपर्ने चाहिँ अरू चाहिँ इन्सेन्टिभ होला, र उसलाई प्रविधियुक्त सबै स्रोत साधनले सम्पन्न बनाउने राज्यको दायित्व हो। तर त्यो गर्नुपर्ने अर्को बजेटले गर्नु पर्यो। जरिमाना काटेकोले गर्दाखेरि यसले र चाहिँ ट्राफिक प्रहरी र हामी बिचमा द्वन्द्व सुरु भयो भनेपछि अनि त्यही बेलामा चाहिँ ल प्रोत्साहन भत्ता चाहिँ हामीसँग एग्रिमेन्टै भएको थियो, प्रोत्साहन भत्ता चाहिँ सरकारको उसबाट दिने भन्ने कुरा भयो। त्यसपछि एउटा समाधान भएर गयो। त्यो हुनाले हामी पनि के भन्दाखेरि पहिला सुरु के बुझिदिनु पऱ्यो भन्दाखेरि हामी पनि यो देशको नागरिक हौँ, हामी यातायात व्यवसायी भए पनि हामी यो देशको नागरिक हौँ, यो देशमा बसेर के गरौँ भनेर यहाँ बसिएको अवस्था हो। र चाहिँ त्यो इसेन्सलाई बुझिदिनु पऱ्यो। हामी तेस्रो दर्जाको नागरिक होइन यातायात व्यवसायी, हाम्रा श्रमिक साथीहरू तेस्रो दर्जाको श्रमिक साथीहरू होइन। उहाँले दिएको पनि भन्ने लाइफलाइन हो यो त। अहिले हजुरले भन्नुभयो त यो रोकियो भने त सक्यो त। यो त्यो रोक्ने वातावरणमा हामी त सधैँ हुँदै हुँदैन, कहिले पनि हामी हडताल गर्ने, यातायात बन्द गर्ने हाम्रो कामै होइन त्यो। हामीले त राज्यसँग डायलग गर्ने हो, हामीले त्यसमा चाहिँ कुराकानी गर्ने हो। अन्तिम विकल्प भनेको के हो भन्दाखेरि हामीले केही गर्दा पनि भएन भने अन्तिम विकल्प भनेको हाम्रो गाडीलाई सडकबाट, अरू चाहिँ आन्दोलन गर्न सडकमा आउँछन्, हामी चाहिँ सडकबाट बाहिर निस्किने हो, फरक त्यति हो। त्यो कुरो हो। त्यो नआओस् भनेको कारणले चाहिँ प्राधिकरण गठन भयो भने हाम्रा डे टु डे बेसमा भएका समस्या ती छलफल हुन्छन्, राष्ट्रिय रूपमा गर्नुपर्ने ऐन नियम कानुन पद्धति सबै हुन्छ। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि अन्तिममा मैले भन्नुपर्दा राज्यको पनि लगानी हुनु पर्यो। अब आजसम्म सार्वजनिक यातायातमा प्राइभेट सेक्टरको मात्र लगानी भयो, यो सञ्चालनमा होस् अथवा यसको म्यानेजमेन्टमा हो, हाम्रो मात्र लगानी भयो प्राइभेट सेक्टरको मात्र। अब सरकार पनि आउनुपर्छ। त्यो हुनाले हामीले प्राधिकरण खोजेको कारण के भने सरकारको पनि दायित्व अब जोडिनुपर्छ। सरकारले पनि के भन्दाखेरि ड्राइभिङ स्कुल्सहरू खोल्नु पर्यो, श्रमिक साथीभाइलाई अब खालि गुनासो मात्र गर्ने, आजसम्म सरकारले कतिजना चाहिँ चालक उत्पादन गर्यो त, कतिजनालाई एजुकेसन दियो त, दिनु पर्यो। त्यो हुनाले त्यो प्रतिवेदनमा पनि उल्लेख छ त्यो कुरो। लाइसेन्स प्रणालीलाई सार्वजनिक यातायातको लागि विशिष्ट लाइसेन्स चाहिँ दिएर प्रोफेसनल लाइसेन्स दिने, त्यसको लागि एटलिस्ट 2-3 महिनाको एउटा कोर्स क्रिएट गर्ने र उसलाई चाहिँ पोख्त बनाएर चाहिँ सडकमा ल्याउने। त्यसपछि के हुन्छ भने नैतिक ज्ञान, शैक्षिक ज्ञानदेखि लिएर पाउनु बित्तिकै मान्छे चेन्ज हुन्छ त, शिक्षाले चेन्ज हुने हो नि त, होइन? उयो अँध्यारोलाई उज्यालो भने बत्तीले नै उज्यालो गर्ने होला, अन्धकारलाई हटाउनु त। भनेपछि उसलाई पनि त्यो शिक्षाको ज्ञान त दिनु पऱ्यो नि त। राज्य चाहिँ जिरो इन्भेस्टमेन्ट गर्ने अनि खालि मात्र त्यसबाट रेभेन्यू मात्र उठाउने काम चाहिँ यो गलत भयो। त्यो हुनाले इसेन्सियल चाहिँ हो, लाइफलाइन हो, यो लाइफलाइनलाई बचाउने सबैको दायित्व हो। त्यसमाथि पनि सकारात्मक रूपमा मैले भने मिडियामा जहिले पनि नेगेटिभ न्युज मात्र आउँछ र हामीलाई खोजिने भनेको मिडियामा के हो भन्दाखेरि उयो दशैंका बेला मात्र खोजिन्छ, टिकट पाएन, यो भएन, यो भयो भनेर। त्यो बेलामा अरू न्युज हुँदैन चाडबाडको बेलामा, अब सबै त्यही सार्वजनिक यातायातको चासो बस्छ, त्यो बेलामा त मिडियामा भ्याइ नभ्याइ हुन्छ, अरू बेलामा फेरि खोजिँदैन, काहीँ कन्फ्लिक्ट भयो भने खोजिने हो।
यसमा अलिकति अब अन्तिम अन्तिममा हामी कुरा गर्दै जाँदा इन्फ्रास्ट्रक्चरको कुरा अलिकति जोडिहाल्न मन लाग्यो, यहाँले पनि उठाउनुभयो।
इन्फ्रास्ट्रक्चर यो उपत्यकाको कुरा गऱ्यौँ हामीले, समग्रमा राज्यको लगानी इन्फ्रास्ट्रक्चरमै छ, त्योभन्दा बाहेक यातायातको साधनको सन्दर्भमा छैन भनेपछि इन्फ्रास्ट्रक्चरमा चाहिँ जुन लगानी राज्यले गरेको छ नि त्यसमा चाहिँ तपाईँहरूको सन्तुष्टिको प्रतिशत के छ, अथवा राज्यको सहभागिता इन्फ्रास्ट्रक्चर बाहेक अरूमा पनि तपाईँहरूले खोजिराख्नु भएको छ कि छैन? यो दुईवटा कुरा जोडेर भन्नु।
होइन, मैले अघि भनिहालेँ, अब राज्यको पनि केही न केही यो चाहिँ सञ्चालन विधिमा लगानी हुनुपर्छ भनेर मैले अघि नै भनिहालेँ, कोट गरिहालेँ। तर कुरा के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चर पनि यो चाहिँ कस्तो भने बर्खे इन्फ्रास्ट्रक्चर जस्तो हुन थाल्यो कि यसको मापदण्ड त छ नि त। सडक कुन लेभलमा हुने होला? हाम्रो एसियन अब युरोपियन स्ट्यान्डर्डमा त हुने कुरै भएन, एसियन मापदण्ड भन्छौँ। एसियनमा पनि नभए पनि कमसेकम साउथ एसियन त हुनु पऱ्यो। साउथ एसियन हेर्ने हो भने त फेरि इन्डियासँग हामीले कम्पेयर गर्नुपर्छ। इन्डियाको स्तरको बाटो हाम्रो नेपालमा छ कि छैन? फेरि पनि जियोग्राफिकली पनि के हो भन्दाखेरि भौगोलिक रूपमा पनि हामी पहाडै पहाड भएको मुलुक हो। यसका जुन बाटाका टर्निङहरूदेखि लिएर यसको एभिएसनदेखि लिएर त्यो स्ट्यान्डर्ड मिट गरेको छ त, यसको अडिटिङ भएको छ त, होइन? किन भन्दा दुर्घटनाको जोखिम छ त, स्टिप टर्नहरू छ, रोड फर्निचरहरूको व्यवस्थै छैन। हेर्नु भने काहीँ काहीँ अलिअलि सुरु भएको छ तर छैन, लाइटिङको व्यवस्थै छैन। भनेपछि खालि कालो पत्रै गर्नु मात्र चाहिँ सडक पूर्वाधार होइन, त्यसको चाहिँ फेन्सिङदेखि लिएर त्यसले दिनुपर्ने सूचनादेखि लिएर एउटा चालकले, नयाँ चालकले सडकमा गाडी कसरी चलाउँछ भन्दाखेरि साइनेजले चलाउने हो नि त, होइन? शिक्षा त त्यहाँबाट हो नि, लेनको मार्किङले होला नि त। त्यो त स्टडी गर्ने, त्यसले त बताइरहेछ नि त। एउटा लाइन कोरेकोले त्यो लाइनले त हामीलाई त चालकलाई त शिक्षा दिइरहेछ नि, यस्तो छ है, अब भेगरसले बाटो हुन्छ, टर्न स्ट्रिप आयो, यो आयो भन्ने जानकारी हुन्छ। त्यो नलेजकै कमी छ। र त्यसमाथि पनि जुन बन्ने चाहिँ सडकको चाहिँ पिच हो, त्यसको चाहिँ मेटेरियल हो, त्यसमा त अब के भन्ने, अब भन्नेको अब त्यो आम उपभोक्तालाई सबैलाई थाहा छ त, बेहाल अवस्था छ नि नेपालको इन्फ्रास्ट्रक्चर।
अब यो कुरा चाहिँ
अब यो भनौँ न, यहाँ काठमाडौँदेखि पोखराको बाटो भनौँ, हुन त अपग्रेड हुँदैछ, तर होइन कहिले हुने त्यो, कहिलेसम्म हुने? अब नारायणघाटदेखि चाहिँ बुटोलको बाटो भन्नुहोस्, भए भएछ, पूर्वको बाटो भन्नुहोस् त्यस्तै छ। मेन लाइफलाइनको बाटो त यही होइन, मेजर हाइवेजहरू। अनि एउटा चाहिँ सुदूरपश्चिममा धर्मगढीबाट गाडी आउनु 29 घन्टा लाग्छ। त्यसमा बस्ने र चालकको त थकानको छोडिदिनु, चालक भने त मान्छेमै गन्दैन यो समाजले, होइन? ऊ त रोबोट जस्तो हो, उसलाई न दुख्छ न केही हुन्छ न प्यास लाग्छ, त्यो त परिकल्पनै छैन भने समाजको र सरकारको। तर यात्रुको कुरा त बुझ्ला नि त, यात्रुले कति दुःख पाइरहेछ त, गन्तव्य त्यत्रो ट्राभल गर्दाखेरि उसको कति एडजस्टमेन्ट भयो होला त, फेरि गाडीको मेन्टेनेन्सको कुरा अलग्गै छोडिदियो। भनेपछि यस्तो अवस्थामा पनि यो त रातारात भन्नुपर्ने कुरा होइन। मैले अस्ति एउटा पढिरहेको थिएँ, इन्डियाको एउटा कहाँ सडक चाहिँ 100 किलोमिटर्स इन 100 डेजमा बन्यो अरे क्या, रहेछ त विश्वमा प्रविधि छ। अनि हामीले किन एडप्ट गर्न नसक्या भने के यो कुरो। अब अलिअलि चाहिँ एउटा चाहिँ प्रोजेक्ट एमसिसीमा चाहिँ छ, यसको सुधार गर्ने कुरामा चाहिँ त्यहाँभित्र प्रोजेक्ट छ, त्यसमा त्यो प्रोजेक्टमा पनि एमसिसी उसमा पनि एज अ रिप्रेजेन्टेटिभ मैले 2-3 वटा मिटिङ मैले पनि गर्न पाएको थिएँ। अब त्यो प्रविधि आउनु पऱ्यो कि होइन। अब विश्वमा त कस्तो कस्तो प्रविधि आइसक्यो, त्यही ल्याउनु पर्ने भन्ने कुरा छैन। कमसेकम अहिले के भन्दाखेरि कुनै पनि सडकको 80% सामग्री त्यही युज गर्न सक्ने गरेर आइसक्यो भने लो कस्टमा हुने भइसक्यो त। अब तर युज गर्नु पऱ्यो नि त। बिटुमिन मात्र भन्ने कुरो भएन, हामीसँग सिमेन्ट छ, हामीसँग बालुवा छ, हामीसँग छड अलिकति अब यहीँ पनि बन्छ भनेपछि होइन ढलानको बाटो किन चाहिँ लाई प्रायोरिटी नदिने? म अलिकति कस्ट होला तर सस्टेनेबल त हाई छ नि त यसको। त्यो त आफूसँग भएको रिसोर्स पनि त युज गर्नु पऱ्यो। कमसेकम चाहिँ यहाँ भएका चाहिँ सिमेन्ट फ्याक्ट्रिजहरू चाहिँ, यहाँ भएका चाहिँ आइरन फ्याक्ट्रिजहरू चाहिँ राम्रोसँग फर्निस भयो भने त चाहिँ त्यसले पनि त नेसनल जिडिपीमा त ठुलो चाहिँ सपोर्ट गर्ला नि त।
यो दुर्घटनाको जुन छ नि, यो खास कारण के हो? चालकहरूको यो यसरी चाहिँ दूरीको अनुसारको चालकको व्यवस्था नभएको कारणले हो त हो, या चाहिँ यो इन्फ्रास्ट्रक्चरको चाहिँ मुख्य समस्या हो? यहाँहरूको आकलन चाहिँ कस्तो छ यसमा?
भने यस्तो हो, दुर्घटना एउटै कारणले हुँदैन, त्यो हामीले साधारणतः बुझ्न सक्छौँ। अहिले तपाईँले जे जे भन्नुभयो त्यो सबैकै कारणले दुर्घटना चाहिँ बढ्ने हो, होइन। इन्फ्रास्ट्रक्चर मोस्ट इम्पोर्टेन्ट भनेको सडकको इन्जिनियरिङ नै हो। म अहिले जो जोड छ भने इन्जिनियरिङ नै हो एउटा त्यो। अर्को लामो दूरीमा लामो दूरीको कन्फ्लिक्ट छैन। लामो दूरीमा दुईवटा चालक राख्ने भन्ने त त्यो त सडक कुरा, त्यो त त्यसमा कुनै छैन। खालि कहाँ आयो भन्दाखेरि अहिलेको कन्फ्लिक्ट भनेको के हो भन्दाखेरि ऐनमा 250 किलोमिटरभन्दा बढी गयो भने चाहिँ दुईवटा चालक राख्नुपर्ने भन्ने चाहिँ नियम छ। त्यो चाहिँ भएन भने हो हामीले। किन भन्दाखेरि अहिले हिजोको सडक र आजको सडक परिवर्तन छ, हिजोको डिस्टेन्स र आजको डिस्टेन्स फरक छ, हिजोको चाहिँ सवारी साधनको चाहिँ मेकानिजम जुन मेकानिकल चाहिँ क्षमता छ त्योभन्दा बढी छ। त्यो हुनाले अहिले चाहिँ हिजो चाहिँ लाखमा आउने गाडी करोडमा पुगिसक्यो, त्यो क्षमतै फरक भइसक्यो त्यसको। भनेपछि अब यो चाहिँ 250 किलोमिटर भन्ने होइन, त्यसलाई रिजर्भ गर्नुपर्छ। किनभने दुईवटा चालक राख्ने बित्तिकै त्यसको कस्ट हाई हुन्छ, त्यो सजिलो हुन्छ। छोटो दूरीमा वीरगन्जबाट यहाँ आउन अथवा बुटोलबाट यहाँ आउनको लागि दुईवटा चालक चाहिन्छ भन्ने कुरो चाहिँ त्यति चाहिँ रिलायबल चिज चाहिँ होइन। त्यसलाई मापन गरौँ नि त, बसौँ होइन, साइन्टिफिकली त्यसलाई चाहिँ प्रुभ गरौँ होइन, के चाहिँ हो। अब पहाडमा 250 भन्यो भने त भेग हुन्छ, 250 किलोमिटरभन्दा धेरै हो नि त। त्यहाँ त किलोमिटरको आधारले जानु हुँदैन। हाम्रो भनाइ के भन्दा आवर बेसमा हुनु पऱ्यो ड्राइभर भने होइन, किलोमिटरको आधारले होइन। किलोमिटरको आधार किनभने मान्छे थाक्ने भने हामीले एक्सिडेन्ट न्यु भने त मान्छे थाक्ने हो नि त। कति घन्टा चाहिँ चालकले ड्राइभ गर्न पाउने? 8 घन्टा हो, त्यसलाई स्ट्रिक्टली लागु गरौँ। एउटा ड्राइभरले 8 घन्टाभन्दा बढी नचलाउने किसिमको वातावरण बनाउनु न त,
वैज्ञानिक र व्यवहारिक बनाऊ भन्ने यहाँहरूको
बनाउनु पऱ्यो। त्यो हुनाले हिजो बनाएका ऐन कानुनलाई समातेर यो कन्फ्लिक्ट छ भनेर चाहिँ बाहिर पब्लिकमा जानु भएन भन्ने हाम्रो अनुरोध हो एउटा। अब दुर्घटना न्यूनीकरणको लागि त हामी सबै लाग्नुपर्छ, एउटै पक्षको होइन। है भने अब भौगोलिक कारण पनि छ, बाढी पहिरोले पनि दुर्घटना भएका अवस्था छन्, ढुङ्गा झरेर भएका अवस्था छन्, बाटोको स्ट्रिपका कारणले भएका छन्, अब कहिलेकाहीँ चालकको चाहिँ लापरवाहीका कारण पनि हुन्छ, फटिकका कारणले पनि हुन्छ, त्यो हुँदै हुँदैन भन्ने कुरा होइन। तर अहिले समग्रमा सार्वजनिक यातायातमा हेर्ने हो अथवा चाहिँ यातायात सेक्टरको चाहिँ दुर्घटनालाई मूल्याङ्कन गर्ने हो भने सरकारकै स्टडी अनुसार ट्राफिक रोडले दिएको भनेको चाहिँ 69% टु विलर गाडी छ। टु विलर भेहिकल्स चाहिँ सबभन्दा बढी एक्सिडेन्ट भएको छ। त्यसको चाहिँ एक्सिडेन्टमा 100%मा 69% छ भने सुधार गर्नुपर्ने कहाँ रहेछ त? अब सरकारले के नीति बनाउँछ? टु विलरलाई पनि सार्वजनिक यातायात बनाउने भन्छ। जो चाहिँ यत्रो जोखिममा छ यसलाई घटाउने हो भने त यो त अलाउ गर्न दिनु भएन नि त। आफूले प्राइभेट चल्ने एउटा कुरो भयो, पब्लिक राखेर चलाउने भनेको अर्को कुरो भयो। त्यो हुनाले मैले भने नि नीति र ऐनलाई चाहिँ सँगसँगै हामीले एउटा कानुनलाई बनाउन सकेनौँ भने यो अगाडि बढ्न सक्दैन, दुर्घटना न्यूनीकरण पनि हुन सक्दैन। हो, चालकलाई जिम्मेवार बनाऊ, उसलाई नलेजफुल बनाऊ, उसलाई ट्रेनिङ दिउँ, उसलाई अपग्रेड गर्ने कुरा, नलेज दिने कुरा त गर्नु पऱ्यो नि त। राज्यको दायित्व पनि छ नि त। स्कुलहरू खुल्नु पऱ्यो, उसलाई कसैमा लाइसेन्स रिन्यू गर्ने बेला रिफ्रेसन एउटा तालिमको व्यवस्था गरिदिउँ। त्यो त हामी मिलेर गर्ने हो नि त। सरकार, प्राइभेट सेक्टर हामी सबै मिल्यौँ भने यो गर्न सकिन्छ, नसकिने कुरा होइन। त्यो हुनाले दुर्घटनाको न्यूनीकरणको लागि सर्वपक्षीय रूपमा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। अब हुन त रोड सेफ्टी काउन्सिल त बनेकै छ, अस्ति भर्खर बैठकमा पनि आएको थियो, म त थाहा थिएन, पहिला बन्यो भन्ने चाहिँ सुनेको थिएँ। यो पनि के भने हाम्रो फेरि कस्तो छ भन्दा समाज देशमा युएनले डिक्लेयर गरेपछि मात्र हामीलाई थाहा हुन्छ होइन। एकचोटि मैले मिटिङमा, अस्ति मिटिङमा पनि भने, यो चाहिँ के भन्दाखेरि चाहिँ एकचोटि हामी यो भन्नु बेलामा एचआइभीको कुरा उठ्यो, सब एचआइभी बाहेकको चाहिँ क्याम्पेनिङ बाहेक केही भएन। अहिले ग्लोबल वार्मिङ र चाहिँ एक्सिडेन्टको यो चाहिँ कुराहरू छ, अहिले त्यही मात्र कुरा भइरहेछ, कुरा मात्र भएर भएन। त्यो रिजल्ट ओरिएन्टेड रूपमा हामी कसरी लाग्ने भन्दाखेरि यो चाहिँ रोड सेफ्टी काउन्सिल पनि कहाँ भन्दाखेरि पहिला स्वास्थ्य मन्त्रालय अन्तर्गत, किनभने यो त फन्डिङ हुने अवस्था हो नि त। त्यो स्वास्थ्य मन्त्रालय अहिले मैले दोस्रो पहिलोचोटि मिटिङमा गएको थिएँ अस्ति भर्खर, यातायात मन्त्रालयमा आइपुगेको रहेछ, जहाँ आउनु पर्ने त्यहाँ चाहिँ आएको रहेछ। मैले त्यो कुराहरू भने त्यहाँ कुराहरू। त्यो हुनाले दुर्घटना न्यूनीकरणको एउटा टार्गेट चाहिँ दिया होला युएनले, त्यो आफ्नो ठाउँमा छ। हामीले हाम्रो व्यवस्था अनुसार ग्राउन्ड बेस भएर रियालिटीको अनुसार चाहिँ हामीले कुन कुन कुरामा सुधार गर्दा कसरी कसरी जान सकिन्छ भन्ने कुरामा चाहिँ इम्पोर्टेन्ट कुरा हो। र अहिले झन् अझ भयो भए अर्को अवस्था के भन्दाखेरि जसरी अहिले इलेक्ट्रिक भेहिकल्सहरू बिक्रिरहेछ, त्यसको मापदण्ड अनुसार बिक्रिरहेको छ कि छैन त? त्यो सरकारले चाहिँ त्यो किसिमको मेकानिजम बुझाएको छ कि छैन त? स्टेटले बुझ्ने कुरो हो नि त, हामीले त होइन नि त। हामीलाई के त, व्यापारीले ठुलो घराले गाडी ल्याउँछ, राम्रै होला। अब हामीले त त्यसको क्वेसन मार्क गर्ने कुरो होइन, के कुराहरू इन्क्वायर गर्ने कुरा हो, सेफ्टीका कुराहरू भयो, त्यसको चाहिँ वारेन्टी ग्यारेन्टीका कुराहरू हामी चाहिँ बढी कुरा हाम्रो त्यहाँ केन्द्रित हुन्छन्, चार्जिङका स्टेसनका कुराहरू भयो। अब किन भन्दा अबको युग भनेको इभी युग नै हो, त्यसमा यातायात महासङ्घ क्लियर छ। अब हुन त हाइड्रोजनको पनि कुरा आइरहेछ, साइमल्टेनियसली जाला यो। तर के हो भन्दाखेरि अब युग परिवर्तन भयो, फसिल फ्युलबाट अब चाहिँ अल्टरनेटिभ।
फ्युलमा गइसकेको छ। त्यो हाइड्रोजन पनि हुनसक्छ, अब चाहिँ इभी इलेक्ट्रिक चाहिँ ब्याट्री इभी इलेक्ट्रिक भेहिकल्स पनि हुनसक्छ। त्यो हुनाले अहिलेको परिस्थितिलाई कसरी जाने भन्ने कुरा मेन कुरो के हो भने स्टेट राज्यमै त्यो किसिमको चाहिँ विज्ञता हुनु पर्यो र त्यहाँ फुल डिभोटेड भएर काम गर्ने संयन्त्र हुनु पर्यो, अनि मात्र यसलाई चाहिँ सुधार गर्न सकिन्छ। नभए तपाईँ हामी गफ गर्ने वातावरण धेरै दिन बनिरहने रहन्छ।
हुन्छ, एकदमै धेरै विषयहरू उठान गरियो। अब यसका गहिराइमा जाँदाखेरि यहाँले भन्नुभएको जस्तो फरक फरक विषयमा गहिराइमा जान सक्ने धेरै विषयहरू छन्। यो विषयमा निरन्तर हामी छलफल गर्दै गर्छौँ। अब अहिले चाहिँ यो आजको बसाइलाई टुङ्ग्याउन चाहिँ बुँदागत रूपमा यहाँले भन्नुपर्दाखेरि के के विषय प्रमुख प्राथमिकताको साथ छलफलमा जानुपर्छ भन्ने विषयलाई निष्कर्षको रूपमा व्यक्त गरेर टुङ्ग्याउँ यसलाई।
यो कस्तो भन्दाखेरि बुँदागत रूपमा धेरै चिजहरू छैनन्। मैले अघि भनेकै कुराहरू रिपिट हुन्छ, तर मैले बुँदा भन्छु। एउटा फर्स्ट वान नम्बरमा पोलिसीले ड्राइभ गर्नु पऱ्यो, होइन? नीति, राष्ट्रिय नीति, यातायात नीति बन्नु पऱ्यो। नीति बनिसकेपछि ऐन बन्नु पऱ्यो, ऐनमा पनि प्राधिकरण ऐन बनाउनु पऱ्यो हाम्रो आफ्नो कुरोमा। त्यसपछि के भन्दाखेरि त्यसको सञ्चालन विधि कसरी हुने भन्ने कुरा चाहिँ छ। फेरि मैले राष्ट्र यहाँ कस्तो मार्केटमा कस्तो कन्फ्युज, समिति भन्ने बित्तिकै त्यो सिन्डिकेटधारी, कम्पनी भन्ने बित्तिकै त्यो राम्रो हो भन्ने एउटा परिकल्पना छ। त्यो नामसँग जानु हुँदैन। त्यो समिति होस् अथवा चाहिँ त्यो चाहिँ प्रणाली होस्, त्योसँग मेन सञ्चालनको कार्यविधि चाहिँ बनाउनु पऱ्यो। सार्वजनिक यातायात कसरी रहन्छ, how it will be run भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यो नागरिक मैत्री हुनु पऱ्यो, प्रविधि मैत्री हुनु पऱ्यो र चाहिँ व्यवसायको लगानी सम्बन्धी दिगो हुनु पऱ्यो र श्रमिकको आफ्नो जीवनस्तर धान्ने किसिमको चाहिँ हामीले सार्वजनिक यातायात बनाउनु पऱ्यो। यो मेन कुरो भयो। दुर्घटना त त्यसमा जोडियो नै जोडियो। र चाहिँ गाडी आयात गर्दाखेरि एउटा चाहिँ के भन्दाखेरि हाम्रो नेपालमा अलिकता फरक परिस्थिति कसो भन्दाखेरि बाहिर विदेशमा छ प्राइभेट गाडी त ठिकै छ, कसरी आयात गर्ने, कसलाई मन लाग्छ किन्ने, हामीलाई त्यो कन्सर्नको विषय भएन। तर सार्वजनिक यातायात आउँदै इम्पोर्ट हुँदै गर्दाखेरि फर्स्टली त्यो रुट पर्मिट हुनु पऱ्यो कि पहिला रुट पर्मिट चाहिँ क्लियर हुनु पऱ्यो। कुन रुटमा चल्नको लागि कुन गाडी इम्पोर्ट हुँदैछ त, खालि डम्पिङ साइटको रूपमा मात्र बनाएर भएन नि त। यो त पाहाडमा कस्तो खालको भेहिकल चल्ने त, अब त्यो पाहाडमा चल्ने भेहिकल हो कि होइन भनेर सरकारले मापदण्ड बनाउनु पऱ्यो। र जो जस्तो म भएँ भने मेरो रुट पर्मिट हुनु पऱ्यो। मेरो चाहिँ यो सडकमा यहाँ बानेश्वरदेखि चाहिँ म चाहिँ बौद्धसम्म मेरो सञ्चालन गर्ने भने त्यो रुटमा चाहिँ अध्ययन हुनु पऱ्यो। त्यसमा गाडी कति छन्, बाटोको अवस्था के हो, पब्लिकको इम्प्याक्ट कतिको छ, त्यहाँ प्यासेन्जरको भल्युम कति छ, त्यो सबै व्याख्या गरेर चाहिँ रुट पर्मिट दिने सिस्टम भयो भने ओन्ली त्यसपछि मात्र यो चाहिँ सार्वजनिक यातायात म्यानेज हुन्छ। अहिलेसम्म गुनासो भनेको सबैको गुनासो, सबै मैले अघि भने नि यो सबै सेक्टर चाहिँ खुसी नभएको कारण के भने मिसम्यानेजमेन्ट भएर, यहाँ गाडी कमी भएर हुँदै होइन, यो मिसम्यानेज भएको छ। मिसम्यानेजलाई म्यानेज गर्नुको लागि एउटा पुरै नेटवर्क, नेसनल नेटवर्क बन्नुपर्ने अवस्था छ।
एकदम यहाँले एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो। त्यो विषय उठान मात्रै होइन, यसको समाधानको उपाय विषयमा पनि हामीले संक्षिप्तमा भए पनि गहन छलफल गऱ्यौँ भन्ने लाग्छ। यहाँलाई यो समय, यहाँको विचारको लागि हार्दिक आभार व्यक्त गर्छु।
एकदम धन्यवाद, मलाई पनि बोलाइदिनु भयो र आफ्नो कुराहरू राख्दा म त हाम्रो जिम्मेवारी नै हो यो कुराहरू। त्यसमा पनि के भन्दाखेरि अब एउटा हामीलाई मात्र भनेर यो पेसालाई, यो उसलाई मात्र चाहिँ सार्वजनिक यातायातलाई अथवा ट्रान्सपोर्टेसनलाई मात्र फोकस गरेर जुन चाहिँ तपाईँहरूले चाहिँ नम सोचको रूपमा एउटा न्यू भिजनको रूपमा तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई शुभकामना पनि, बधाई पनि र अगाडि सहकार्य गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यसको लागि पनि मैले आह्वान गर्दै मैले धन्यवाद दिएँ।
हस्, हाम्रो संवाद जारी रहने।
हस्, धन्यवाद।